कसरी लिएर आयौँ है काका हामीहरू यहाँनिर। ए कति घर जानु है?
भान्जी घर
यता माथि जानुपर्ने। कहाँ अरे काका यो?
यो न्यु बगाई।
न्यु बगाई।
मालदिदीको छोरी कान्छी भान्जी घर जाँदैछौँ अब।
जाँदैछौँ।
भइहाल्यो।
ज्वाइँलाई ढोग्नु हुन्छ, ठिकै छ, बाहिर जानु ठिकै छ, जानु।
नमस्कार।
नमस्ते ज्वाइँ।
भान्जी धमाधम।
नमस्ते।
राधे राधे सबैलाई।
राधे राधे।
ल आउनु भाइ आउनु।
अनि भान्जी आउनु भाइ। यो चाहिँ लालपत्री फुल अरे, साह्रै राम्रो लाग्यो। यी नमस्ते नमस्ते।
सबै हाम्रा
हजुर, यहाँ स्वस्थानी साङ्गेको प्रोग्राम कार्यक्रम चलिरहेछ।
सबैजना भने धेरैजना हुनुहुँदो रहेछ।
कान्छी भान्जी घर यहाँ आइएको छ। यी यहाँ चाहिँ यसरी चल्दैछ। भोलि होइन भान्जी, पर्सि साङ्गेको हो।
यता यता ठिकठाक चल्ने भयो।
यो त यहाँ धमाधम चल्दैछ। यहाँ यी भान्जी कान्छी आइयो, घुम्यो, बसियो। यी यहाँ फुलहरू कभर छ, कति राम्रो रहेछ यो चाहिँ। यो चाहिँ बढी मजा लाग्यो। अझै सानो रहेछ यी, राम्रो छ।
यहाँ ढोग्नु न।
त्यो फुल चढाइदेऊ, एउटा अगरबत्ती बालिदिएको भए हजुर।
गाडीमा बसेर बसेर खुट्टा
ठिकै छ, यहाँ भर्खर सुरु हुँदैछ।
त ज्वाइँ हुनुहुन्छ।
हो, पूजा सुरु भएको छैन, ठिक छ। हामी बाटै पऱ्यौँ, ठिकै।
सजिलो भयो।
यहाँ भिटामिन छोडिदिन्छ एकदम ओरिजिनल
अर्ग्यानिक बोडी रहेछ।
अर्ग्यानिक साग।
लौका।
लाउ
लौकाहरू कस्तो राम्रो हेर्नु, बैगुनहरू चपक्क झपक्क फलेका।
आमा आउनुभयो बाबा।
त्यो एउटा भेट हुनु भनेको संजोग हो, एउटा मौका हो।
भन्नु भन्नु दिदी।
स्वस्थानी माताको आशीर्वाद, मेरो मामासँग भेट हुन्छ कि हुन्न भनेर सोचेको थिएँ, भयो, भगवान्ले पुरा गरिदिनु भयो।
खुसी हुनुभयो।
चित्ताको मामासँग धेरै धेरै खुसी लाग्यो भेटेर।
ठुलो मामा सानो मामा है, माइजू सबैसँग भेट भयो।
सानो भेटेको, अहिले यत्रो ठुलो भएर। त्यतिखेर थियो होला 10-12 वर्षको।
हामीहरू दिदीले यहाँ बनाएर ठिक्क पार्नुभएको खान लागिरहेछौँ। अब खानु चाहिँ बाटो लाग्ने हो।
आएको बेला चाहिँ आउनु राम्रो
त्यति हो,
हुन्छ
लाग्यो।
त्यति हो। होइन,
बाई धेरै धेरै।
यसरी म यहाँ आसामतिर आएँ भने हामी ग्वालपाडा लाग्यौँ।
गोलपाडा
उल्टा आएछ।
कहाँ लाग्नु पऱ्यो?
ए हो,
उताबाट घुम्नु पर्छ, यताबाट आयो।
त्यस्तो।
यो जङ्गलको छिरी।
बहुत ठुलो छ भित्र त, यता उस्तै छ, यता हाइवे रोड हो नि त।
ऊ बाबा भान्जा जानु, ऊ पर आउनुहोस् है। कस्तो लाग्छ अरे कान्छी दिदी?
ए के भन्नु र, कति खुसी लाग्यो आज।
टाढोबाट आउनुभएको होइन?
बिमार भएको नि, बिमार भएको पनि भाउजू आउँदा त खुसी लागेर
बहिनीलाई देख्न पाउँदा, दाइ भाउजूलाई देख्न पाउँदा यत्रो बाफ्रे है, कति वर्षै भयो नि।
ए कान्छी दिदी दाजु भन्नु नाम
करण छेत्री मेरो नाम।
भाइको?
अनि मेरो असल नाम कृतिमान हो।
कृतिमान हो। अनि भाइ कति वर्ष?
म 6
अनि भाइ कति वर्ष?
7।
ए अनि स्कुल जाँदैछौ? ए अनि फोटो खिच्दिनु अब? ओके फोटो खिचिदिन्छु। बाई भन्नु।
बाई।
जानुपर्छ बसमा। अनि कति बजे आउँछ अर्को?
भाइ स्कुल जानु लागेको हो?
यहाँ त त्यत्रो लगातार त आफूलाई त गर्दैन होला।
जाने हो आज स्कुल? नजाने? स्कुल त जानुपर्छ त नि, किन नजाने स्कुल?
बङ्गाइगाउँ जाने।
बगे ए भाइ पनि बगेगाउँ जाने हो। अनि अब भोलि दिदी जाने, कस्तो लाग्दैछ भाइलाई?
राम्रो।
आमा खुसी भएको म जाने भएर कि दुखी हुने हो? दुखी हुने हो नि। राम्रो चाहिँ राम्रो लाग्दैछ। अब नेक्स्ट टाइममा आउँदा त भाइ त यति ठुलो हुनुहुन्छ होला नि, मभन्दा अग्लो हुनुहुन्छ होला नि, हो? कतिमा पढ्ने हुनुहुन्छ होला? गेस गर्नु।
18।
18मा पढ्ने? वा कस्तो लाग्दैछ?
राम्रो।
राम्रो लाग्दैछ।
राखेको अब जाने।
भान्जीलाई अलिकति सिमी टिपिदिनु पऱ्यो नि भोलि जान्छ अरे।
ए हो, खलिरहेको
बिहान जति छ नि त हाम्रोमा सिमी आमा।
ठिक छ, भाग्नु भएछ भनेर सोचिरहेको थिएँ कि म।
हो, मैले होइन, म टाइम मिलाइरहेको थिएँ, होइन, जसरी भए पनि एउटा कुरो म 10-12 दिनमा यो भ्याउनै पर्ने थियो भोलि बिहान हामी।
बिचरा। परेको थियो नि त।
अनि हजुरको शुभ नाम चाहिँ?
टेकबहादुर।
टेकबहादुर विष्ट। ए 88 वर्ष हुनुभयो। यतिन्जेलसम्म यहीँ बस्नुभयो, यहीँ रमाउनु भयो, रमाइलो लागिरहेछ।
खै के गर्नु त,
ठिक छ। भैँसी कति पाल्नु भएको थियो?
कति भैँसीको सकिया त थुप्रो भयो।
पहिला जमानामा पाल्नु भएको थियो थिएन? पाल्नु भएको थियो?
त्यसै त जन्मेको त,
त्यसै जन्मिनु भएको।
के कुरा गर्नु होइन।
अनि त्यसको आम्दानीले यतातिर जग्गा जोड्नुभयो, त्यसकै पैसाले जोड्नुभयो नि?
त्यसकै पैसा हो नि।
ठिकै छ। त्यसका पैसाले अहिलेलाई लाउन खान कतिजना छोरा?
तिन भाइ हुन्, दुई भाइ गइहाले, एउटा छ
ए छोरी?
छोरी, 3 बहिनी
छोरी अहिले छन्?
नेपालमा छन्, दुई बहिनी, एक बहिनी यहीँ छ
ए नेपाल कुन ठाउँ थाहा छ त?
दमकुटा, ए दमक,
दमकमा
दमक। ए दमकमा छन्।
दमक एउटै पथरी भन्छ नि।
ए पथरीमा। दमक र पथरी त ती वरतिर परतिर हो। ए ठिकै छ त। जसरी पनि आफूलाई आफू जसरी चल्दाखेरि रमाइलो लाग्छ नि, त्यसरी नै रमाउन सकियो भने जीवन त्यही नै हो, होइन? त्यति नै हो।
त्यही नै हो नि जिन्दगीमा के छ र
जिन्दगीमा के छ? तिमीहरूलाई अनि नेपाल जाउँ जाउँ लागेको छ कि छैन?
मोरा लानु नि के छ र? हामीहरू त जाइ आइ गर्छौँ।
अब जाइ त हो, त्यो त यात्रा त हो नि, तर जीवनलाई चाहिँ आश्रममै बिसाउने कुरा गरेका छौ या कतै?
यात्रा हो, तर जीवनलाई नेपालमा कटाउनु आसाममै बिसाइन्छ होला। अब धन सम्पत्ति धेरै नभएपछि कि धेरै धन हुन पर्यो कि खेती गरेर एकदम दुःखै गर्न पर्यो, त्योभन्दा त बरु यहीँ सुख छ नि,
त्यही त भने नि त मैले, सुख चाहिँ जसरी हुन्छ मान्छेलाई सबै के चाहिएको रहेछ?
सुखै चाहियो।
सुखै चाहियो।
सुखै चाहिएको रहेछ नि त। म पनि त 18 महिना गएर बसेँ, यसो बिचार दुनियाँको देख्दाखेरि मेरो नौनारी नै खसेँ।
हो, केमा चाहिँ दुःख लाग्यो तपाईँलाई त्यस्तो साह्रो चाहिँ?
साह्रो धन पैसा लाग्यो मलाई, साह्रै दुःख त।
हो।
सिकेको कुरा ढाँट्नु होइन
हो नि, पैसा छ त छ मामेरो, छैन त नेपालमा छैन।
छैन। अब 100 रुपियाँ खोज्न गयो भने पनि तमासु बनाउनु अरे, यहाँ त लाख रुपियाँ पनि बनाउनु परेको छैन अझै।
यहाँ भनेको त परेको छैन नि। आफन्ती आफन्तीमा त त्यही पनि
अनि अघि मैले देखेको थिएँ, अनि यति बुढो 88 वर्षको उमेरमा तपाईँका परेला फुलेर सेतै भएको छन् है, त्यतिखेर पनि तपाईँलाई अघि पैसा निकालेर व्यवहार गर्दै हुनुहुन्थ्यो। तपाईँले पैसा चिन्नुभयो सय सयका अथवा देखिरहनु भएको थियो? सयका नोट, हजार 500का नोट चिनिरहनु भएको छ कि छैन?
चिन्न चिन्न
हो, आमै चस्मा लाउनु परेको छैन।
परेको छैन।
व्यवहार आफै अहिले यो पैसा आदान प्रदान गर्नु भनेको चाहिँ व्यवहार गर्नु हो नि त, व्यवहार आफै गरिरहनु भएको छ। गुड जब, ठिक छ त। यतिको भएर यतिको बुढेसकालमा यतिको उमेर हुन्जेलीसम्म होइन आफैले व्यवहार गर्नु, होस हवास आफैले खोजेर काम गर्नु भनेको त्यस्तो राम्रो मेमोरी अरूको हुँदैन। तपाईँहरूले अर्ग्यानिक हावापानी, अर्ग्यानिक चिज
पहिलाको दही दुध खाएको खपडी नि त।
खपडीले अहिलेसम्म काम गरेको राम्रो छ। आँखा देख्नुहुन्छ? मलाई देखिरहनु भएको छ?
देख्छु, यो आँखाले देख्दैन, यो अपरेसन गरेकाले देख्छ।
ए
यो अपरेसन हुन्छ भन्यो फेरि पछि बढी।
अनि ठिकै छ त, भेट भयो, खुसी लाग्यो होइन।
हजुर
अझैसम्म त्यस्तो ठुलो रोग लागेर हिँड्छ, भगवान्को कृपाले तपाईँलाई कति खुसी। यस्तै हो यो बुढाबुढी देख्नु भेट्नु यस्तो ठाउँमा यति रमाइलो हुनु भनेको मेरो लागि चाहिँ अति खुसी हुँ है, खुसी छ।
हजुर
अनि ठिकै छ।
फेरि टिका लगाइदिनु न, यसो देखाइदिनु।
सानो टिका चाहिँ लगाइदिनु।
ए।
के गर्नु अब, के गर्नु अब, त्यस्तै हो, दुःख मन नगर्नु। दैवको लीला अब हामी के छ र,
संसार हेर्न आएको, संसार हेरिसकेपछि
संसार हेर्नु। एउटा कुरा के चित्त, यत्रो मान्छे छन्, अरूलाई हेरेर चित्त बुझाउनु पर्छ बाबुजी। यस्ता के गर्नु, हामीले भन्दा हुने थियो भने त।
सदा यसरी देख्न पाऊँ, भेट भइरहोस्। यस्तै हो बहिनी, अब केही होइन होइन, प्रसाद हो यो, केही होइन, प्रसाद हो, पैसा होइन।
पर्दैन त्यो पैसा पर्दैन दिदी, पैसा फुल हुन्छ। एउटा भए हुन्छ, एउटा भए हुन्छ, एउटा भए हुन्छ, यति भइहाल्छ।
बाई।
बाबुनी गएको ल।
ल।